अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्यो त? ल भन्नु न। पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के पहिचान बोक्यो त? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद थिए। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यो जनतालाई उल्लु बनाएर बीचबीचमा लडाइरहेछ। के हुन्छ प्रदेश आएर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र अब पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? झन्डै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै प्रदेश पाल्दै गरेर यसले के फाइदा छ?